दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्ता गठबन्धनमा प्रदेश भागबण्डाको सहमति भए पनि कार्यान्वयन निकै चुनौतीपूर्ण देखिएको छ र अझ त्यसमा पनि कर्णाली प्रदेशको मुख्यमन्त्रीको विषयलाई लिएर सत्ता गठबन्धनमा मात्र होइन, माओवादी केन्द्रभित्रै नै विवाद निकै चर्किएको छ र खास गरी माओवादीभित्रको यो कचिङ्गलले राष्ट्रिय राजनीतिमा ठुलै प्रभाव पार्ने देखिन्छ। कर्णालीको विवाद के हो र यसले पार्न सक्ने प्रभावहरू के हुन सक्छन् लगायतका मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निकै रमाइलो रूपमा राजनीति अगाडि बढिरहेको छ। हामी के सम्झिन्छौँ भने जतिखेर एमाले र माओवादी एकीकृत भएका थिए, नेकपा बनेको थियो, त्यो बेलामा त्यो नेकपा फुट्ने बीज पनि कर्णालीमा रोपिएको थियो। आज त्यसको झझल्को आइरहेको छ। नेकपा बिउतिएको त छैन, तर बिउतिने बाटोमा गएको दाबी गरिएको छ। सत्ता समीकरण बनेको छ, गठबन्धन हो यो। अब प्रदेशको भागबण्डा भयो, अब त्यस अनुरूप कर्णाली प्रदेश एमाले पाउनुपर्ने। अब केन्द्रबाट प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्ना मुख्यमन्त्रीलाई अब छोडिदिनुहोस्, ह्यान्डओभर गर्नुहोस् भनेर निर्देशन पनि दिनुभयो, तर त्यो पालना भएन। मुख्यमन्त्रीले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ। यो कर्णाली प्रदेशको विवाद के हो र माओवादीभित्र यो समस्या किन आयो?
खास गरी सत्ता समीकरण फेरिएपछि स्वाभाविक रूपले सबै स्तरका भनौँ, पालिका त सम्भव भएन, सङ्घ र प्रदेश, सङ्घ त फेरबदल नै भइहाल्यो र प्रदेश पनि फेरिने कुरा स्वाभाविकै जस्तो मान्ने कुरा रहन्छ र त्यही अनुसार प्रदेशहरूको फेरबदलको कुरालाई लिएर पार्टीमा एउटा छलफल चलेको छ। सामान्यतया अहिले माओवादीले चलाइरहेका हैन प्रदेश सरकारहरूलाई उन आफ्नो कार्यकालसम्म अथवा भागबण्डाको कार्यकालसम्म कन्टिन्यू गरेर लैजानु सबैभन्दा सजिलो, सुल्टो र राम्रो बाटो हुन्थ्यो है। त्यो कुरामा खास गरी कर्णाली प्रदेश हैन त्यो कुरालाई अवसर प्राप्त गर्न सकेन अथवा पार्टी र गठबन्धनको नेतृत्वले त्यो कुरालाई अलि सुझबुझका साथ लग्न नसकिसकेपछि सामान्यतः त्यहाँ एउटा खालको सन्तुष्टि स्वाभाविकै नै रहेको छ है। र अझ त्यसभन्दा अगाडि हैन जतिखेर मुख्यमन्त्रीले विश्वासको मतको आह्वान गर्नुभयो हैन, विश्वासको मत लिनुपर्ने सायद 30 दिन हो हैन, 30 दिनभित्रको समय भन्नाले एक दिन अगाडि उहाँले जति बेला त्यो निर्णय नै भएको थिएन हैन, कसले भागबन्डा पाउने के गर्ने भन्ने कुरा निर्णय नै नभइरहेको सन्दर्भमा एउटा कानुनी हिसाबले, संवैधानिक हिसाबले त्यो विश्वासको मत लिने कुरालाई उहाँले सदन समक्ष आह्वान गर्नुभयो, प्रक्रिया अगाडि बढाउने अनुरोध गर्नुभयो।
प्रक्रिया अगाडि बढाउनु भयो।
त्यही कुरा सायद मलाई लाग्छ आज 30 दिन पुग्दैछ र मलाई यो कुरा कर्णालीको सन्दर्भमा अलिकता जटिल भयो भन्ने जे विषय राष्ट्रिय राजनीतिमा आएको छ, मैले पनि देखेको कुरा के भने बागमती र कर्णाली हिजैदेखि हैन सुरुवाती हिसाबले हेर्दाखेरि एमालेसँगै गठबन्धनदेखि अगाडि पाएका यी सरकारहरू हुन् र अहिले फेरि कङ्ग्रेससँग छोडेर एमालेसँग भएको जुन गठबन्धन छ त्यो गठबन्धन निरन्तरता दिनुपर्ने स्वाभाविक निर्णयमा केही बदलाव आउँदा, त्यस निर्णयमाथि केही चाहिँ फरक आउँदाखेरि त्यो कुरा उत्पन्न भएको जस्तो मलाई लाग्छ।
अब सतहमा जेसुकै कुरा देखिए पनि यसको गहिराईको कुरा के बुझिएको छ भने यो सिधा सिधा प्रचण्ड र जनार्दन शर्माको टकराव हो।
त्यस्तो व्यक्तिगत टकराव हुनुपर्ने त केही होइन है, छैन। अब उहाँहरू अब प्रधानमन्त्री हाम्रो हैन हिजैदेखिको सर्वोच्च कमान्डर, हाम्रो पार्टीको अध्यक्ष, अहिले प्रधानमन्त्री हैन, अब उहाँको एउटा चाहिँ सारथीको रूपमा रहिरहेको हैन जनार्दन शर्मा हैन, उहाँ सँगसँगै अगाडि हुनुहुन्छ, उहाँकै हैन एउटा नेतृत्वमा अगाडि बढिरहेको हुनाले त्यो टकरावै पर्नुपर्ने त्यस्तो लेभलको चाहिँ म देख्दिनँ हैन। सामान्यतः तपाईँहरूलाई फेरि स्वाभाविकै के भयो भने पार्टीका केही पछ्यौला निर्णयहरू, केही भेला छलफलहरूमा अलिकै छलफलहरू अगाडि बढेको छ उहाँहरूको बिचमा हैन। खास गरी जनार्दन शर्माले होइन पार्टी निर्माणका सवालसँग होइन पार्टीलाई मतलब समग्र पार्टी निर्माणको कुरा पनि भयो र त्यो भित्र चाहिँ पार्टीलाई व्यवस्थित गर्ने अलि भद्रगोलतापूर्वक पार्टी भएको, एउटा सिस्टममा नभएको, अलिकति मलाई लागेको तपाईँलाई अर्कालाई लागेकै हिसाबले गर्दै गर्दा पार्टी एउटा चाहिँ सिस्टममा नचल्ने, आजको जमानामा होइन नचल्ने अथवा हामी एउटा लोकतान्त्रिक अभ्यासमा लागिसकेका पार्टी भएको हुनाले हिजो जस्तो मिलिटेन्ट पार्टी होइन लडाइँको पार्टी त थिएन होइन, त्यो आदेशकै भरमा सबै चल्नु पर्थ्यो, चल्थ्यो, त्यो खालको एउटा मनोविज्ञान हुन्थ्यो र त्यसमा कसैले दायाँ बायाँ आदि इत्यादि गर्ने स्थिति पनि थिएन, सबैले जस्टिस नै भएको जस्तो फिल गर्थ्यो हिजो। तर आज के छ भन्दाखेरि हामी त एउटा लोकतान्त्रिक प्रक्रियामा छौँ, धेरै प्रतिभाहरू, धेरै क्षमताहरू, धेरै अवसरहरू अथवा नयाँ होइन एउटा चाहिँ त्यस्तो यो पार्टीमा जो पुराना छौँ त्यति मात्रै त हुँदैन, नयाँ मान्छेहरू पनि अनि यसको विचार सिद्धान्तलाई बुझेर मानेर लिड गर्न आउनु पर्यो भनेर ढोका खोलियोस् भन्ने चाहना राख्छन् होइन। त्यो विषयमा जनार्दन शर्मा ल है अलिकति यो प्रक्रियामा जाउँ, इलेक्सनको प्रक्रियामा जाउँ भनेर हिजोदेखि पनि राखिरहेको कुरा होइन। यी कुराहरूबाट अलिकता भर्खरै भनौँ, त्यो पनि भर्खरै भएको हुनाले ठुलो विवाद हो कि भन्ने जस्तो बाहिर पर्न पनि गएको जस्तो लाग्छ। तर मलाई लाग्छ त्यस्तो ठुलो विवाद चाहिँ होइन।
होइन, जनार्दन शर्मालाई उपेक्षा गरिएको महसुस बाहिर गरिएको छ, किनभने उहाँले चाहे विधान सम्मेलन होस्, चाहे नेताहरूको जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर होस्, चाहे पदाधिकारीहरूको बैठकमा होस्, हरेक ठाउँमा आफ्नो फरक मत राखिरहनु भएको छ र यो फरक मत प्रचण्डलाई पाच्य छैन र उहाँले जनार्दनलाई अब म देखाइदिन्छु भन्ने हिसाबमा जाँदाखेरि कर्णालीमा पनि अहिले त्यसैको रियाक्सन हो भन्ने रूपमा निष्कर्ष आएको छ।
अब त्यस्तो चाहिँ नहुनु पर्ने होइन। अब घटनाक्रमलाई विश्लेषण तपाईँको एङ्गलबाट गर्दा एउटा रहला, मैले पनि गरौँला होइन। त्यस्तो नहुनु पर्ने र हुनु हुँदैन भन्ने नै मेरो कुरा हो होइन। अब उहाँ अब यस्तो नि, अब खास गरी व्यक्तिगत कुरा हुँदाखेरि कोहीले कोहीलाई देखाउने केही गर्ने कुरा रहने भयो होइन। फेरि पार्टीमा त्यो लेभलको बहस चाहिँ छैन।
होइन, कर्णालीमा अडान त जनार्दन शर्माले लिनुभयो नि, पदाधिकारी बैठकमा पनि एमालेलाई कुनै हालतमा नेतृत्व दिनु हुँदैन भनेर उहाँले केही तर्कहरू राख्नु भएको छ, आधारहरू राख्नु भएको छ, तर त्यसको सुनवाई त भएन नि। उहाँ त उपमहासचिव हो, पार्टीको पुरानो एउटा नेता हो, अझ कर्णालीबाट रिप्रेजेन्ट गर्नुहुन्छ अनि उहाँको कुरा सुनवाई भएको छैन। उहाँलाई त हिंताबोध अथवा उहाँलाई उपेक्षा गरेको त्यो त अवश्य हुन्छ नि।
कर्णाली, उहाँ कर्णालीबाट नै प्रतिनिधित्व गर्ने भएको हुनाले र कर्णालीको खास माओवादी आन्दोलनको एउटा जननी भूमिको मूल केन्द्र जस्तो पनि रह्यो होइन, यता रोल्पालाई राख्दा होइन। दोस्रो कुरा अहिलेको जनमतको हिसाबले हेर्दाखेरि अलिकति बेस इलाकाको रूपमा हामीले आधार इलाकाको रूपमा त्यसलाई हेरिरहेको सन्दर्भमा अब फेर्नै हुन्न भन्ने चाहिँ होइन, किनभने समझदारीको कुरा हो होइन। तर समझदारी अलि नेचुरल किन भएन भन्ने कुरा त यो उहाँलाई होइन कि अब आममा लागेकै कुरा भयो, नेचुरल्ली गइरहेको कुरा। अब कति होइन भागभन्डामा कति हो प्लस कि त के सोच्नु पर्यो भने होइन एमाले अथवा सबै पार्टीको अरूले पनि के सोच्नु पर्यो भने हाम्रो अहिलेको गठबन्धन भनेको यो एकदमै एकदमै ट्याक्टिक्स मात्रै हो, एकछिनको लागि मात्रै हो, जो जहाँ झ्याप हान्यो हान्यो हानि नै हाल्यो होइन, पछाडि हामी केही छैन भइसक्यो सोचेकै छैनौँ, पैसाको कुरामा छैन भनेर डिक्लेयर हुँदाखेरि अब तिमीले खाइसक्यौ म पनि छस खाइहाल्छु भन्ने अथवा मैले पनि एउटा बोर्ड राखिहाल्छु नाम राखिहाल्छु भन्ने एउटा कुरा रह्यो। यदि त्यसो होइन भने होइन यो गठबन्धन साँच्चीकै उहाँहरूले भने जस्तै रणनैतिक हिसाबले अगाडि बढ्न खोजेको, जान खोजेको लिनुपर्ने हो यहाँको आवश्यकताले होइन, नेपालको आवश्यकताले गर्नुपर्ने गठबन्धन मात्रै होइन। अब एउटा दुई ध्रुवतिर होइन, एउटा चाहिँ तपाईँको होइन वाम ध्रुवतिर होइन, अर्को चाहिँ तपाईँको प्रजातान्त्रिक ध्रुव भनेर अर्को भन्छ, अथवा यो ध्रुवतिर देश जाँदाखेरि कतै न कतै मान्छेले राम्रोसँग छान्न पाउने र यो राजनीतिक स्थायित्व आउन सक्ने छ, यो कुरा त सोच्नै पर्नेछ होइन। यदि त्यसरी नै यो गठबन्धन त्यहाँको एउटा गन्तव्य बनाएर सोचेको हो भने अहिले होइन एक वर्ष दुई वर्ष डेढ वर्षले होइन त्यो कुरालाई धेरै फेरबदल गरिराख्नुपर्ने थिएन, नेचुरल नै देखिँदैन होइन।
राजकुमार शर्मा जो मुख्यमन्त्री हुनुहुन्छ उहाँकै निरन्तरता अहिलेको न्यायपूर्ण विषय हो।
सामान्यतः त्यस्तो न्याय र नेचुरल जस्तो लाग्छ मलाई पनि।
त्यसो भए उहाँले लिनुभएको जो अडान छ मुख्यमन्त्रीले त्यो एकदम जायज छ।
होइन, अब उहाँले ठिकै छ, त्यो त एउटा छलफल पनि छ, आज एउटा छलफल टुङ्गिएला पनि होइन। सामान्यतया अब फेरि कस्तो छ भने अब अहिले चाहिँ एउटा नेपालमा होइन हामी सङ्घीयताको मोडेलमा गएका छौँ। सङ्घीयता देखाउने खालको भएको छ हो। तर सङ्घीयताको मूल मर्म फेरि के थियो भन्दाखेरि त्यहाँ एउटा आफ्नो स्वत्व जो हुन्छ होइन, प्रदेशहरूको स्वत्व सङ्घले खाइदिने होइन, यहाँको होइन स्वायत्त हुनु पर्यो, कसरी जाने के गर्ने, आपसी होइन आपसी छलफल
प्रदेश स्वायत्त हुनु पर्यो नि, केन्द्रबाट हस्तक्षेप गरेर केन्द्रले चाहिँ निर्देशन दिने, उसले त्यही अनुसार गर्दै जाने हो भने त त्यसो के अर्थ भयो?
हो त्यो कुराको चाहिँ अलिकति अथोरिटी दिँदा पनि राम्रो हुन्थ्यो होइन। त्यस हिसाबले गर्दाखेरि उहाँ एउटा प्रदेशको त्यहाँको संसदीय दलको नेता हुनुको नाताले प्रदेशको बारेमा हामी छलफल गर्नुपर्छ भनेर कुरा राख्ने कुरालाई धेरै अन्यथा पनि फेरि मान्न सकिएन,
यो कहाँनिर पनि अझै पनि म जनार्दन र प्रचण्डलाई जोड्न चाहन्छु भने जस्तो कर्णाली प्रदेशको नेतृत्व कसले लिने भन्ने विषयमा एमाले पनि मरिहत्ते गरेको होइन। हामीलाई कर्णाली नै चाहिन्छ भनेर एमाले कुनै बटम लाइन बनाएको छैन।
त्यो शून्य होइन।
उसको चोइस लुम्बिनीमा हो, तर लुम्बिनी माओवादीले छाडेन। अब यहाँ विश्लेषण गरेर निष्कर्ष के निकाल्नु पर्ने अवस्था आयो भने लुम्बिनीमा एमाले चाहेको छ, तर लुम्बिनीमा छन् जोखबहादुर महरा। ती जोखबहादुर महरा भनेका प्रचण्डका एकदमै निकटका व्यक्ति, उनलाई त्यहाँ नभई भएन। अब कर्णालीमा एमाले जहाँ चाहनै राखेको छैन त्यो ठाउँमा एमालेलाई दिँदाखेरि एमाले भाग पनि पाउने भयो, जनार्दनको सेखी पनि मर्ने भयो, आफूसँग न्यु खोज्नेहरू पाखा पनि लाग्ने भए होइन। यो निष्कर्षमा जाँदाखेरि त कता कता फेरि पनि प्रचण्डले जनार्दन अथवा जनार्दनको समूह अथवा जनार्दन पक्षधर समूहहरूलाई उनले अझै पनि चाहिँ पाखा लाउन खोजे जस्तो चाहिँ देखिँदैन। एमाले त मागेकै छैन नि कर्णाली।
अब यस्तो यो तपाईँले निकालेको निष्कर्ष साह्रै गम्भीर भयो होइन। म त्यति धेरै त्यहाँसम्म त पुगेको छैन होइन। यो निष्कर्ष तपाईँको निष्कर्षलाई आधार मान्ने हो अथवा त्यो होइन त्यो कुरालाई हामीले चाहिँ होइन आधार मानेर हेर्ने हो भने यो त पार्टीभित्र धेरै कुरा हो, तर त्यस्तो हुनु हुँदैन होइन। जोखबहादुर महरा पनि आफ्नो ठाउँमा योगदान गरेर होइन एउटा सिनियर हिसाबले नै आउनुभएको, यद्यपि होइन उहाँ हिजो होइन हेडक्वार्टरको होइन एउटा भनौँ न कार्यालय सचिवको रूपमा उहाँले काम गरिराख्नु भएको थियो, त्यो आफ्नो कुरा भयो। अझ राजकुमार शर्मा अझै झनै होइन उहाँ पहिलेदेखि नै होइन मलाई लाग्छ जनयुद्धकालभन्दा अगाडिदेखि नै एकदमै होल टाइमर भएर खटेको मान्छे हो। आफ्नो आफ्नो ठाउँमा भूमिकाहरू छन्, मैले त्यो तुलना गरेन। तर अब हाम्रो पार्टीमा यदि अब म चाहिँ त्यस्तो लागेको छैन अहिलेसम्म, तपाईँले निकालेको निष्कर्ष हो भने त मैले चाहिँ होइन यो त साह्रै गम्भीर विषय भयो होइन। त्यसरी एमाले अब होइन चाहना त ल ठिक छ, कर्णाली पनि उसले अस्तिसम्म नगरेको चाहौँ भन्ने कुरा हो, तर हुन्छ नि नभएर नै सबै हुँदैन भन्ने कुरा एमाले भनेको मैले पनि मिडिया कतै कतै सुनेको छैन।
उसको फर्स्ट चोइस लुम्बिनी हो, एमालेको फर्स्ट चोइस लुम्बिनी थियो।
दोस्रो कुरा उनीहरूको बेसको हिसाबले पनि होइन लुम्बिनीलाई एमालेको होइन बेसको हिसाबले लुम्बिनीलाई पहिलो प्रायोरिटीको रूपमा राख्न सक्छ। यद्यपि बेस जहाँ भयो त्यही भन्ने मात्रै पनि मेरो छैन, नभएका ठाउँहरूमा पनि अदल बदल त भन्छ, यो त भोलि अर्को अर्को ढङ्गले पनि हुन्छ होइन। त्यसो भएको हुनाले अलि अलि चाहिँ यो नेचुरल देखिरह होइन होइन। यसमा चाहिँ अब फेरि एउटा होइन अब मूल नेताले अर्को नेतालाई सिकिजाने अर्को गर्ने यो गर्ने भन्ने कुरा त त्यो धेरै होइन गम्भीर विषय हो होइन। त्यसरी सोच्नुहुन्छ जस्तो हाम्रो नेतृत्वले भन्ने मलाई चाहिँ अहिलेसम्म लागेको छैन होइन, लाग्दैन होइन। तर यदि त्यो सोचेको भए त्यो नेताको सिकेको कुरा होइन कि होइन, त्यसले माओवादी आन्दोलन निर्माण गरेको होइन एउटा जुन पुँजी छ, हामीले जुन एउटा उपलब्धिको रूपमा ल्याइरहेका छौँ र जसको सेरोफेरोमा आज हामी एउटा होइन पूर्ण होइन एउटा अभ्यास नगरे पनि होइन विभिन्न होइन जनमतका परिणामहरूले होइन यसरी टुक्रा अदल बदल दायाँ बायाँ बिचमा अस्थिरतासहित अभ्यास गर्नु परिरहेको छ होइन। खैर त्यो एउटा पाटो होला, तर यो सबै होइन जे उपलब्धिहरू छन् त्यो उपलब्धिहरू माथि एउटा होइन यसलाई होइन छियाप बनाउने होइन यसलाई चाहिँ जनताको होइन एउटा विश्वासमाथि तुसरापात गर्ने नै हुन्छ यदि त्यसो हो भने त। त्यस्तो नहोला।
अब अर्को कुरो, कर्णालीमा तपाईँहरूलाई नेतृत्वबाट विमुख गराउनको निम्ति एमालेका नेता छन् नि त्यहाँ एमलाल कणेल होइन, उनको भूमिकाको पनि अलिक समीक्षा गर्नुपर्ने अवस्था हुन्छ।
यस
किनभने अघि नै मैले सुरुमै नेकपा हिजोका दिनमा फुट्ने बीज जो कर्णालीमा रोपियो त्यो बीज रोप्ने व्यक्ति एमलाल कणेल हुन्। कुनै सहयोग भएको थिएन। माओवादीको नेतृत्वलाई ढाल्नको निम्ति अथवा माओवादीको सरकार गिराउनको निम्ति उनले ठुलो भूमिका खेलेका थिए। अब आज यो मौका आएको बेलामा उनले त तपाईँहरूलाई विश्वासको मत दिने कुरा गरिरहेका छैनन्,
छैन
उनले त नेतृत्व दाबी गरिरहेका छन्। त्यसकारण एमलाल कणेललाई कसरी हेर्नुहुन्छ?
होइन, व्यक्तिगत रूपले त म उहाँलाई त्यति चिन्दैन होइन।
होइन, पार्टीको नेताको र उनको भूमिकाका कुरालाई।
नेताको मतलब उनको भूमिकाको हिसाबले हेर्दाखेरि तपाईँले भनेको कुरासँग म मेरा सूचनाहरूले होइन, त्यति बेला होइन सूचना इत्यादि हेर्दाखेरि उहाँ चाहिँ अब एमालेको त्यो क्षेत्रको एउटा सिनियर होइन लिडरको रूपमा मानिने, पहिला पनि सङ्घीय मन्त्री भइसकेको मान्छे होइन, उहाँ चाहिँ एक होइन दुई पटक नै त अहिले चाहिँ होइन के अरे तल प्रदेशमा उठ्नु भएको हो होइन। उहाँको एउटै एम के देखिन्छ भने म एकपटक मुख्यमन्त्री हुनुपर्छ, त्यो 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 एङ्गलमा है मैले विश्लेषण गरेको, म एकपटक मुख्यमन्त्री हुनुपर्छ भन्ने कुरा छ, त्यो जायज नै ठान्छु म, त्यो अन्यथा होइन। तर त्यसो गर्दै गर्दा होइन एउटा समझदारी, किनभने फेरि भोलि त उहाँको पनि त एब्सोल्युट छैन बहुमत होइन, समझदारीपूर्वक चलाउनुपर्छ होइन, त्यहाँका जनताको समस्यालाई सम्बोधन गर्न सक्ने गरी एउटा कर्णालीलाई बेस बनाएर ती हामी बसेका मान्छेले यसो गरौँ भनेर उहाँले त्यहाँका साथीहरूसँग, त्यहाँको नेतासँग, त्यहाँका पार्टी होइन प्रदेश स्तरका पार्टीसँग पनि अलि समन्वयन सन्तुलन अलिकता तपाईँ सफ्ट लाइनर हुनु नै राम्रो हुन्छ, किनभने अहिलेको पोलिटिक्समा हार्ड लाइनर भएर होइन टिक्ने रहने गाह्रो हुन्छ होइन, किनभने मानवीय भावना भनेका के हुन्छन् भने त्यो एउटा चाहिँ होइन त्यो कठोर हुँदैन कि होइन, भावनाहरू होइन विभिन्न खालकाहरू हुन्छन्, कठोरताले मात्रै यो कुराको हल हुँदैन। त्यसैले व्यक्तिगत रूपले म चिन्दैन, उहाँले राख्ने आकाङ्क्षालाई मैले अन्यथा पनि भन्दैन होइन, स्वाभाविक नै रह्यो। तर ट्रम्पको कुरा जे छ होइन, ट्रम्पको कुरा उहाँ सायद मलाई लाग्छ नकुर्ने होइन, कुर्न सक्नुहुन्थ्यो, कुर्नुहुन्छ जस्तो लाग्छ, तर पाउँदाखेरि त ठिकै छ चाँडै खाउँ भन्ने त सबैलाई लागि नै भइहाल्यो होइन, त्यो एउटा मतलब चलाउँ होइन, एउटा सेवा गर्न अथवा जे एउटा एम राखेर गएको हुन्छ, उहाँको कुरा ठुलो हो जस्तो मलाई लाग्दैन होइन।
अब यो कर्णालीमा जसरी राजकुमार शर्माले मुख्यमन्त्रीज्यूले अडान लिनुभएको छ, अब उहाँले विश्वासको मत लिनु होला नलिनु होला, विश्वासको मत पाउनु होला नपाउनु होला, त्यो समीकरणले देखाउला, परिणामले हामी हेरौँला। तर माओवादीभित्र एक किसिमको तुसको जो विकास हो त्यो त गति लिने भयो नि, त्यसले समस्या त उत्पन्न भयो नि माओवादीभित्र। अब अध्यक्षको निर्देशन नटेर्ने, अध्यक्षलाई च्यालेन्ज गर्ने एकपछि अर्को गरी देखिन थाले नि, यसले त माओवादीलाई समस्या पार्दैन।
होइन, अब यस्तो लाग्छ मलाई, यो पहिलो कुरा त अध्यक्षको निर्देशन भन्दा अगाडि सुरुवात
मान्छे पठाउनु भएको छ पूर्व मुख्यमन्त्रीलाई, उहाँ बैठक राखिरहनु भएको छ त्यहाँ गएर,
होइन, त्यो त हो कि होइन, अब पहिलाको मुख्यमन्त्री पनि हुनुभयो, त्यहाँबाट पर्ने त कर्णालीको इस्युमा छलफल गरौँ भन्ने कुरा स्वाभाविकै भइहाल्यो होइन, होइन
होइन, दूतका रूपमा पठाउनु भएको, सम्झाउन बुझाउन, त्यस्तै पनि अब अलिअलि होला नि थ्रेटको कुरा पनि।
होइन, त्यसो चाहिँ होइन होला होइन। तर मैले हजुरलाई भन्न खोज्छु के भने खास गरी यो होइन यदि यो कुरा तपाईँले गरेको विश्लेषण हो भने, म फेरि दोहोऱ्याएर के भन्छ, तपाईँले गरेको विश्लेषणतिर कतै कहीँ ढल्केको त्यस्तो सङ्केत हो भने त्यो व्यक्तिगत रूपले कोही होइन, अहिले म होइन एक ठाउँमा होला, अर्को कोही होला, अथवा हाम्रा नेताहरू कोही होला नि होइन,
अनि माओवादी फुटतर्फ जान्छ कि भन्ने हो। माओवादी अब फुटतर्फ जाँदैछ र त्यसको बीजारोपण कर्णालीबाट सुरु भयो
माओवादी फुट्दैन, माओवादी त फुटेर देखेको बुझेको होइन, थाहा पाएको महसुस गरेको माओवादी फुट्दैन होइन।
होइन। आन्तरिक रूपमा थुप्रै गुटहरू हुनु पनि त एक किसिमको फुटै हो नि, चिरा चिरा हो,
होइन, त्यस्तो गुटै जस्तो मलाई लागेको छैन होइन, चिचिर छैन।
चिरा चिरा हुने भयो कि माओवादी।
इस्युहरूमा छलफल भएको छ, म अहिलेसम्म तपाईँलाई के बताइदिन्छु भने इस्युहरूमा पर्याप्त छलफल भएको छ होइन। जनार्दन शर्माले आज यो बेला पछिल्लो अवधि आएको कुरा होइन कि उहाँले हिजैदेखि युद्धकालदेखि पनि भएका कुरा आफै पनि इन्टरभ्यूमा भनिराख्नु भएको हुन्छ, सिधा सिधा कुरा गर्ने अध्यक्षको
ए बाबा, छलफल भयो, तर छलफलमा फरक मत राख्नेहरूलाई गरियो के? जिम्मेवारविहीन बनाइयो, उपेक्षा गरियो, पाखा लगाइयो। त्यो त हामी पनि देखिरहेका छौँ नि, कुन नेतालाई कहाँ के जिम्मेवारी दिएको छ भन्ने। पार्टीमा स्थायी कमिटी सदस्यहरू बेरोजगार भएर बस्ने, अनि आफन्त निकट किन नाम लिनु पर्यो तपाईँलाई थाहा छँदैछ, कसैलाई सह इन्चार्ज बनाउने, कसैलाई के दिने, त्यो त सिमिलर माइन्डेडहरू अथवा आफू अनुकूल को को मान्छेले सहमति जनाइरहेका छन् ती मान्छेलाई अगाडि बढाउने र बाँकीलाई पछार्ने काम त देखिया छ नि। यो चिरा होइन।
अब होइन त्यसरी त्यो त एकदमै होइन, तपाईँले एकदमै यो कुरालाई फोकस गरेर भनिराख्नु भएको छ। मलाई के याद आउँछ भने यदि त्यसरी सोच्ने हो भने त्यो त गम्भीर विषय भन्छ क्या। त्यो विषयले होइन जनार्दन शर्मालाई अथवा अर्को वर्षमान पुनलाई होइन अथवा तपाईँको नारायण काजीलाई अथवा प्रचण्डलाई व्यक्ति अथवा ती पात्रहरूलाई मात्र असर गर्ने होइन। यदि त्यसरी सोचेको भने कम्युनिस्ट आन्दोलन अथवा माओवादी आन्दोलन भनौँ न, माओवादी आन्दोलनलाई नै बर्बादीको कुरा हो नि त।
हो।
किनभने उनीहरूले उठाएका इस्युहरू आफ्ना थिए या होइन त्यहाँको सेन्टिमेन्ट त्यहाँका जायज होइन अनजायज के थिए, त्यो कुरा त पुष्टि गर्नु पर्यो नि त होइन। मैले भनेको यदि होइन लिडरसिपले त्यसरी सोच्यो भने त त्यसले आफैलाई नै के गरिरहेको छ भन्दाखेरि बर्बादीको बाटोमा लगेको छ भन्ने देखिने भयो नि त। किनभने जसोमा तपाईँ र म एकीकृत भएर अगाडि जाँदा जुन पावर आउँथ्यो, जुन एउटा चाहिँ होइन सोच बन्थ्यो, तपाईँ र फुट्दाखेरि त अनि तपाईँ मात्रै बिग्रिया हो र म पनि बिग्रिएको हो नि अथवा तपाईँ र म विमुख हुनु होइन, एकदमै तपाईँको होइन अब अर्कै ढङ्गले सोच्ने युगो होइन त एउटा होइन प्रतिशोध साध्ने गरी सोच्ने हो भने त होइन त्यसमा मैले भने मैले चाहेर तपाईँ मात्र बिग्रियो त्यो म पनि बिग्रिएँ, म पनि कमजोर भएँ नि। त्यसो गर्दा आफैप्रतिको खाडल चाहिँ हुन्न होला।
अब समग्र त्यसको असर त देशलाई पर्ने हो।
यसमा तपाईँले भनेको कुरामा यदि त्यसो हो भने त एउटा गम्भीर विषय म के लाग्यो भने अहिले चाहिँ तपाईँको होइन एउटा लहर आइरहेछ नि होइन, बहुमतीय एउटा शासन जो चाहिँ तपाईँको के छ भन्दाखेरि निरङ्कुशतातिर अगाडि गइरहेछ होइन। तपाईँ हुन त त्यो पनि आउन सकेन त्यहाँ त होइन। पाकिस्तानको कुरा इमरान खान हाई यसो उसो क्रिकेटर भयो अर्को भयो भनेर हामी सुन्थ्यौँ सुरुवातमा उसको हाइट। अहिले के भयो भन्दाखेरि सत्ताले यसरी गर्यो कि उसलाई जेल हाल्यो। तर पनि के भयो भने म एउटा उदाहरण, तर पनि के भयो भने ऊ फेरि विभिन्न ढङ्गले होइन खासमा मेजोरिटीमा छ सरकार अर्कै बने पनि हो। फेरि यो त तपाईँ होइन, तपाईँले भनेको आधारले एकदमै होइन यो त गम्भीर कुरा छ।
उनका मान्छेहरूले स्वतन्त्र जितेर पपुलारिटी देखियो।
अहिले इन्डियामा हेर्नु केजरीवाल होइन आज इन्डियाको खास होइन कहाँ के थियो है डिटेल थाहा छैन होइन, तर भ्रष्टाचारको अरूको केन्द्र चाहिँ केजरीवाल हो जस्तो मलाई लाग्दैन है। यदि होइन त्यो चाहिँ बहुमतीय आधार हो छैन नि होइन, तर त्यो बहुमतीय सोचले होइन यो के भने यो होइन यो बहुमतीय प्रजातान्त्रिक होइन यो होइन एउटा चाहिँ निरङ्कुशताको यो वर्ल्डमा होइन त्यो लहर चलेर हामी कहाँ समेत आयो भने त अब त्यसले होइन मलाई लाग्छ त्यहाँ पनि होइन बर्बादै पार्छ, अन्त पनि पार्छ।
उनलाई लगाइएको चार्ज पनि खासै गम्भीर होइन, निरङ्कुशतातर्फ जाने।
त्यस्तो त होला। त्यसरी त्यो प्रतिशोध भने मैले होइन आज होइन अमेरिका आज तपाईँ म जितेन भने रक्तपात हुन्छ भनेर डोनाल्ड ट्रम्प चाहिँ पुरै आइरहेछन् होला, तिनीहरूले त्यहाँका आदिवासी नेतृत्व गर्छ होला होइन हो होइन।
तपाईँको पार्टीभित्रको समीक्षा गर्दाखेरि रक्तपात हुन्छ, विश्वलाई मानवाधिकार र प्रजातन्त्र सिकाउने देश।
अब रुस र अरूको त कुरै नगरौँ होइन। त्यसो भएको हुनाले त्यो बाटोमा त हामी जाँदैनौँ होला। त्यो इगो ईर्ष्या अथवा त्यो चाहिँ आग्रह पूर्वाग्रह तुस राख्ने अथवा प्रतिशोध साध्ने हो भने त अब भोलि होइन ए भनेर होइन तपाईँले यहाँ यो यसो गर्नु भएन नि होइन, तपाईँको यहाँ चाहिँ यो स्टुडियोको मिलेन भनेर मैले तपाईँलाई कहीँ तान्न सक्ने ठाउँ होला होइन, मानौँ त्यो गरेर त्यसरी पनि गर्न सकेला, भोलि अर्को पनि गइगला होइन।
तर माओवादीको समीक्षा गर्दाखेरि एउटा देखिएको कुरा के छ भने बाहिरै देखिने कि अध्यक्षज्यूले सिधै वर्षमान पुन र जनार्दन शर्मालाई लडाउने र त्यसबाट आफूले बेनिफिट लिने। वर्षमानको पोलिटिकल कोर्स अफ लाइन एकातर्फ, जनार्दन शर्माको पोलिटिकल कोर्स अफ लाइन अर्कोतिर मिल्दैन। अब बुझिएको कुरा के हो भने जनार्दन शर्मालाई हिजोको गठबन्धन मन परेको थियो, हिजोको काङ्ग्रेससँगको गठबन्धनको पक्षमा जनार्दन शर्मा हुन्। आज जो नयाँ गठबन्धन बनेको छ त्यो वर्षमान पुनको लाइन हो। अब वर्षमान र जनार्दनलाई कहिले आपसमा मिल्न नदिने, फरक फरक ध्रुवीकृत गरिदिने र दुईजनालाई लडाएर त्यसको प्रत्यक्ष फाइदा प्रचण्डले आफूको लिने र आफ्ना मान्छेहरूलाई सेटल गर्ने, त्यही अनुसार पार्टी अगाडि बढ्ने। बाहिर देखिएको कुरा यो, यसमा सत्यता कति छ?
होइन। अब यसमा दुईवटा कुरा भयो। पहिलो कुरा त यो दुईवटा लड्दैन भनिसकेका छन्, आफ्ना आफ्ना चाहनाहरू हुन्छन्, खास ठुलो अरू केही लडाइँ नै होइन होइन। मैले बुझेको कुरा के हो भने होइन, उहाँहरूले बिचमा यो हाम्रो महाधिवेशन, आठौँ महाधिवेशन हो, महाधिवेशनमा के गर्ने भन्दाखेरि अब त्यति बेला प्रत्यक्ष एउटा निर्वाचित गरेर पार्टी नेतृत्व निर्माण गरौँ भनेर धेरै खालको थप्दा थप्दा पनि भारी भरकम भयो, बैठकै नबस्नुपर्ने भयो, बैठकहरू पनि ग्रुप गरेर बस्नुपर्ने भयो होइन। केन्द्रीय समिति भनेको त पोलिसी मेकर हो नि होइन, पोलिसी होइन मेकिङ गर्ने ठाउँ हो। पोलिसी मेकरहरू नै छलफल गर्न नपाएपछि कसरी पोलिसी बन्छ र? अनि त्यही फेरि एउटा थोरै सीमिततामा जाँदाखेरि त्यसले त आम रूपमा देखाउन सक्दैन भनेर एउटा छलफल भइरहेको र उहाँहरूले होइन दाबी गर्दा एउटा पोस्टमा दाबी भइरहेको थियो, पछाडि आएर हामी लड्दैनौँ भनिसकेपछि होइन फेरि के भयो भने उहाँले थर्ड पर्सनमा जानुभएको, अरू केही पनि होइन होइन। त्यही भएर उहाँहरू मलाई लाग्छ होइन चाहना इच्छा राख्नु, मैले यो पद पाऊँ भने त्यो मैले अलि राम्रो गरौँ अथवा मैले यसो गरौँ, मैले अलि बढी जिम्मेवारी पाऊँ भन्ने मानवीय स्वभाव सबैलाई भइ नै हाल्छ। तर ठुलो त्यस्तो लडाइँ उहाँहरूको हो जस्तो मलाई लाग्दैन। उहाँहरू यही विषयमा सबै छलफल होइन
राजनीतिक लाइन लिँदाखेरि एमालेसँगको गठबन्धन,
होइन उहाँहरूले लिएको लाइन जस्तो लाग्दैन मलाई। भएको के होला भने होइन यस्तो नि एमाले र माओवादीको भन्दा नि यसमा कुरा के छ भन्दाखेरि
वर्षमानलाई एमाले सहितको गठबन्धन अथवा कम्युनिस्टहरूको चाहिने, जनार्दन सहित काङ्ग्रेस निकट हुन् कि होइनन्, अथवा काङ्ग्रेससँगको गठबन्धन चाहने?
होइन त्यस्तो त्योभन्दा पहिला झन् एमालेसँगको गठबन्धन त फेरि उयो जनार्दनलाई त लाग्थ्यो त होइन, त्यस होइन सिग्नेचरै छ होइन, त्यस्तो होइन।
सहमत विष्णु पौडेल र जनार्दनको सिग्नेचरै थियो।
यो विषयमा मैले बुझेको तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने मलाई लागेको आज मात्रै होइन कि हाम्रो एउटा कमजोरी, अब म आफै होइन यहाँ भन्छु, हामी एक अवस्थासम्म जस्तो हामी शान्ति प्रक्रियामा आउँदाखेरि मूलत सरकार र सरकारको नेतृत्वको हिसाबले हामी कङ्ग्रेससँग समझदारी गरेका थियौँ। सिग्नेचर प्रचण्ड र गिरिजा प्रसादको सिग्नेचर थियो हो। त्यो कुरा बिचमा ब्रेक भयो। खासमा के थियो भन्दाखेरि गिरिजालाई राष्ट्रपति हाम्रो पार्टीले समीक्षा पनि गर्यो पछि होइन, हामीले त म त त्यति बेला राख्ने मान्छे पनि हुँ होइन, तल कमिटीमा राख्दाखेरि धेरै त्यसको अर्थ रहेन होइन। गिरिजालाई राष्ट्रपति बनाउने होइन कुराबाट कतै हामी फुत्किने खोज्दा नबनाउन खोज्दाखेरि यो अलिकति राजनीतिक कोर्सहरू काचोकिचो भएका हुन्। हाम्रो पार्टीले पनि पछि डकुमेन्टेसन गरेको छ होइन। त्यसले के देखाउँछ भने एउटा कोर्स एउटा कम्प्लिट, जस्तो मानौँ हामी शान्ति प्रक्रियाको यो अहिलेसम्म जे छलफल चलिरहेको छ यहाँ नआउँदाखेरि होइन, यहाँ उहिले टुङ्गिँदैको गिरिजालाई त्यसरी मिलेर गयो, त्यहाँ नजाँदाखेरि यो अहिले असर परेको छ। आज होइन ठ्याक्कै हामी चुनावमा एउटा एजेन्डा लिएर गयौँ, जोसँग होइन गठबन्धन लिएर गयौँ, पहिलो चुनाव पहिलो गठबन्धन त हामी कोसित गऱ्यौँ भन्दाखेरि गठबन्धन के गठबन्धन हो, तर पार्टी एकतै भयो, नेकपा भयो, त्यसलाई अलिकता जोगाउन नसक्दाखेरि होइन त्यहाँ अलिक ठुला समस्याहरू भयो, त्यो बर्बादीको स्थितिमा गयो होइन। अर्को भयो पछिल्लो कोर्स के भने फेरि अब त्यति भइसकेपछि काङ्ग्रेससँग एउटा गठबन्धन बन्ने भयो होइन, काङ्ग्रेससँग सरकार बनाएर चुनावमा गयो, गठबन्धन गरेर गयो, गठबन्धन गरेपछि कमसेकम त्यो 5 वर्ष टिक्नु पऱ्यो नि त होइन। यो एउटा इमान्दारिताका साथ हामी जानुपर्ने मलाई है व्यक्तिहरू मलाई लाग्छ होइन। अब अहिले फेरि आउँदाखेरि हामी फेरि के छौँ भन्दाखेरि यो बिचमा चेन्ज गर्नुपर्ने होला, आफ्ना अप्ठ्यारा बाध्यताहरू होलान्, तिनलाई पनि हामीले अलिकति त्यसले के देखाउला भन्दाखेरि एउटा अवस्थामा आफ्ना बाचा बन्धनहरू होइन पुरा गऱ्यो भने जनताबाट विश्वस्तता आउँछ, नत्र के भन्छ भने जनता अविश्वसनीय हुन्छ, नेतृत्व अविश्वसनीय, पार्टी अविश्वसनीय हुनु भनेको त क्षयीकरण हो नि त होइन। यो चाहिँ हाम्रो पार्टीमा केही समस्याहरू हो होइन। तर अब समग्र गठबन्धनमा फेरि यो यता र एउटा एमाले एउटा काङ्ग्रेस भन्ने होइन, यो त परिस्थिति अध्यक्षले यसरी जा भन्दा गएका कुराहरू हुन्।
अब अहिले जो तपाईँको कुरा मैले बुझेँ, अब अहिले के छ भने जो नयाँ गठबन्धन एमाले सहित बनेको छ यो चाहिँ स्वयं माओवादीको निम्ति र देशको निम्ति परिणाममुखी हुन्छ, यो फाइदाजनक हुन्छ कि आत्मघाती कदम हो यो?
हजुर होइन, यो आत्मघाती अब यस्तो नि, मैले त्यही भने स्टेप के सोच्छौँ हामी, जस्तो अब ल अब हिजोको त
लक्षणहरू त देखिए नि। अब उपनिर्वाचन आइरहेछ, सत्ता समीकरणमा भएका आबद्ध दलहरूबीच कहीँ केही छलफल समेत हुँदैन, भटाभट आफ्ना उम्मेदवार तोक्छन्। अझ त्यसको एमाले त छलफल गर्न जरुरी पनि ठान्दैन होइन, आफ्नो उम्मेदवार तोकेपछि बाँकी अन्यले गरे हो। यी प्रदेशको हामी देखि नै रहेका छौँ, सङ्केतहरू त देखिसके नि। यसकारण एमाले सहितको यो सत्ता समीकरणको मार्ग भनेको यो ठुलो भताभुङ्ग हुने र खाल्डोमा पर्ने बाहेक अर्को कुनै केही देखिरहनु भएको छ र?
होइन, मैले त त्यस्तो मैले त राम्रो देखिरहेको छु, किनभने एउटा वैचारिक हिसाबले होइन कम्युनिस्ट समाजवादी होइन एउटा चाहिँ एजेन्डाहरू सँगसँगै भएको, हिजो त्यति बेला छोड्नु पर्थ्यो पर्थ्यो त्यो अर्को छलफल होला होइन। अब जे रहेर हामी आएका छौँ, किन एकतै गरिसकेको पहिला पार्टी भएको हुनाले यो होइन माओवादी एमाले लगायतको वामपन्थीहरू एक ठाउँमा रहने एउटा यो ग्राउन्ड हो है अब होइन। हो पार्टीभित्र होइन छलफल बहस आदि एकदमै यो यदि नेताहरू पवित्र भावनाले सोचे, देश बनाउने हिसाबले सोचे, आफ्ना विचार मूल्य मान्यता अग्रजहरूले लिएका नेतृत्वले जसरी लिए नि होइन त्यसरी सोचे भने होइन मलाई लाग्छ एउटा ठुलो पनि हो र उता कङ्ग्रेसलाई पनि आफ्नो एउटा चाहिँ होइन एउटा विचार मिल्नेहरूसँग एकता गर्ने अथवा आफू नै स्ट्रङ भएर जाने, एकछिन कोही हार्ला जित्ला यो प्रजातन्त्रमा रहने रहेछ कि एकछिन हार्ने जित्नेले ठुलो कोही पनि यो मलाई लाग्छ के भने यो राम्रो बाटो हो, तर यो टिक्छ टिक्दैन अथवा यसलाई त्यसरी नेतृत्व दिन्छ कि दिँदैन होइन।
तपाईँहरू जति अनेस्ट भए पनि गर्नुहुन्छ के? पार्टनरहरू कति विश्वसनीय छन् भन्ने हो।
यसलाई मैले
ओली कति विश्वसनीय छन्, उपेन्द्र यादव कति विश्वसनीय छन्, अन्य पार्टनर कति विश्वसनीय छन्। शेखर कोइराला र ओलीको धमाधम दिनरात भेटघाट भइरहेको, देउबाका दूतहरूको भेटघाट भइरहेको, स्वयं ओलीका अभिव्यक्तिहरू र उनका चाहिँ बडी ल्याङ्ग्वेजहरूबाट पनि हामी त्यो कुराको अनुमान गर्न सक्छौँ। कति टिकाउँछ के त्यहाँसम्म त अवस्था त यो देखिएछ।
होइन एकदम सही कुरा, मेरो कुरा के छ भने यसमा मेरो कामना मात्रै म भन्छु, मेरो कामना यो छ कि यो कुरालाई होइन यो कुरालाई एउटा वैचारिक ध्रुवीकरणको पाटोमा लैजाने होइन तिर नेताहरू सचेत भएनन् र हिजोकै त्यो प्रवृत्ति दोहोरिए भने यो जनताप्रति ठुलो घात नै हुन्छ क्या फेरि। किनभने जनताले एउटा जनताले ब्लेम, जनताले अविश्वस्त हाम्रा व्यवहारहरूले, हाम्रा नेता हाम्रा पार्टीका व्यवहारहरूले के भएका छन्, ए यिन त यता र उता गरे यहीँ खाने ठग्ने यसो गर्नेतिर हुन्, बर्बाद गरे भन्नेतिर एउटा ठुलो अविश्वास होइन सिर्जना भएको छ। त्यसलाई मलजल गर्नु भने आफै सकिनु हो नि। त्यो बाटोमा अब पार्टीहरू जानु हुँदैन। जे होस् मलाई लाग्छ ल इनकेस म के भन्छु भने यो माओवादी एमाले सहितको जो अहिले बनेको छ सबै भन्दैन, माओवादी एमाले भोलि सत्ता समीकरण फेरिन सक्छ के, सरकार अर्कोले आउन सक्छ, काङ्ग्रेसले नेतृत्व गर्न सक्छ, यो अङ्कगणित थोरै हो पुर्याएर जान सक्छ, त त्यति बेला पनि होइन प्रतिपक्षमा संयुक्त रूपमा जान सक्यो। यो चाहिँ के भयो भन्दाखेरि देशको जनताको र आफ्नो एउटा मान्यताको आधारमा रह्यो। यदि फेरि त्यसकै लुरुपुरु होइन फेरि कुदिहाल्ने हो भने होइन अथवा आफूले सत्ता पाउने बित्तिकै सारा लात हानेर जाने, अर्को कोही भोलि एमाले अलग तल दिन्छु भनेर गयो अथवा अर्कोले होइन फलाना दिन्छु भनेर गयो भने त्यो बर्बादीको बाटोमा हुन्छ। मेरो कामना के छ भने अब त्यस्तो गर्नु हुँदैन। पार्टीभित्र हामी यसलाई छलफल पनि गरिरहेका छौँ। यही सन्दर्भमा तपाईँले राखेको कुरा के भने यो चुनावमा होइन यिनी जे भइरहेका छन् उम्मेदवारहरू, हाम्रो के कुरा हो भने कमसेकम एकपटक परीक्षित हुनु त स्वतन्त्र ढङ्गले होइन। के हो त माओवादी पार्टी, माओवादी आन्दोलन एजेन्डाहरूको बारेमा परिचित हौँ भन्ने पार्टीभित्र एउटा छलफल चलेको हो हैन। यसलाई धेरै ठुलो हामी त आज एउटा उसम्म जाउँ, एउटा चुनावमै सिङ्गल गरौँ न हैन, मिनिमम के हो त, जिरो लेभल के हो त हेरौँ न हैन भनेर सोच्दैछौँ हामी। किनभने त्यसपछि आफ्नो समीक्षा गरेर अगाडि बढ्ने कदम राख्ने सोच्छौँ। यतिमै त राजनीति सिद्धिँदैन हैन। हामी चाहिँ त्यो सोचिरहेका छौँ हैन। त्यो भएको हुनाले त्यो कुरालाई मैले धेरै हैन एकदमै त्यो नमिलेको अर्थमा लिएको होइन हैन। तर के भने फेरि यसरी उस्तै गऱ्यो भने हामी एक त ठुलो जनताप्रति आशंकित भएर बसिरहेका छौँ अनि भोलि बर्बाद हुन्छ, त्यस्तो गर्नु हुँदैन भन्ने ठान्छु म चाहिँ।
हुन्छ अनिल सर, समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।